Channel.com. नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। आज मसँग हुनुहुन्छ हास्य कलाकार गणेश इशारा। गणेशजीसँगको अन्तर्वार्ता आज अलिकति फरक छ, किनकि उहाँ आफ्नो वैवाहिक जीवनमा बाँधिनु भएको छ। भर्खरै वैवाहिक जीवनमा प्रवेश गरिसके पश्चात दाम्पत्य जीवन उहाँको कस्तो चलिराखेको छ त, यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
प्रेम छ भन्ने कुरा चाहिँ कता कता सुनिया थियो, तर कोसँग र कस्तो भइरहेछ भन्ने कुरा सुन्नै नपाएँ। ठ्याक्कै बिहेको कुरा अथवा बिहा गरेँ भन्ने कुरा जानकारी गराउनु भयो, साह्रै खुसी लाग्यो र यहाँलाई एकदम हृदयदेखि बधाई छ।
हजुर, thank you. होइन, प्रेम भनेको त अब मैले उनैसँग गरेको थिएँ होइन, तर अब चाहिँ अब फेरि कोसँग गर्नुभएको थियो भनेर तपाईँले प्रश्न गर्दै गर्दाखेरि उनको फेरि मनमा अर्कै आशंका उब्जाउला होइन, क्रिएट होला, गाह्रो होला। अब प्रेम उनीसँगै जस 2-4 सालदेखि नै चलिरहेको हो। त्यो क्रममा चाहिँ अब बिहा मभन्दा चाहिँ उनी जस 18 वर्ष जेठी हुन्। अनि त्यसले गर्दा पनि मायाले बन्ठी भन्दैन भन्ने गाउँघरमा एउटा चाहिँ नि बुढापाकाले भन्ने चाहिँ एउटा जुन छ नि, ठ्याक्क त्यही आधारमा त्यसैको फ्रेममा रहे मेरो चाहिँ नि लाइफ परिणत भयो भनौँ न।
अन्त अब सुरुमा चाहिँ उहाँलाई त्यही गोरेटारमा प्रोग्राममा आउनु भएको थियो, अनि त्यति बेला चाहिँ उहाँलाई देखेको थिएँ। अनि
कति सालतिर तपाईँले देख्नु भएको थियो त्यो चाहिँ? लगभग
त्यो लगभग 62, 64 कि 63 सालतिर होला होइन,
होइन, त्यो अलि पछि नै हो, त्यो लगभग मेरो विचारमा ठ्याक्कै 7 वर्ष भयो त्यो, 7-8 वर्ष भयो त्यो, जे होस्। हजुर,
जस्तो कि प्रस्ताव चाहिँ तपाईँले राख्नु भयो कि उहाँले राख्नु
यस्तो भयो। अब चाहिँ गाउँ एकै ठाउँ भए पनि चाहिँ अब उनको र मेरो चाहिँ गाउँमा भेटघाट भएको होइन। म काठमाडौँ आइसके पछाडि नै हुर्केको रहेछ, जन्मिसकेको मान्छे उहाँ, तर त्यस पछाडि हुर्केको रहेछ। तर के भइदियो भने चाहिँ मलाई म गणेश इशारा भनेर नाम सुनिरहेको, अनि घोडेटार भन्ने ठाउँमा चाहिँ हाम्रो शम्भुराई दाईहरूसँग प्रोग्राममा जाँदाखेरि त्यो प्रोग्राममा चाहिँ टिकट काटेर आएको रहेछ क्या प्रोग्राम हेर्नु। त्यो बेलामा सायदै 14 कि 15 वर्ष पुगेको, 13 कि 14 वर्षको, 14 वर्षको थिएछ त्यतिखेर त्यो जुन समयमा।
13, 14, 14 वर्षको थिएँ।
त्यो बेलामा चाहिँ उनले मलाई हेरेको रहेछ। अनि त्यस पछाडि त्यो प्रोग्राम सकिसके पछाडि म फर्केँ, म गाउँ पनि छिरेको, बासीखोला त्यहीँ मेरो गाउँ, फर्केको गाउँ काठमाडौँ। त्यस पछाडि चाहिँ नि मलाई 6 month something after मलाई फ्रेन्ड रिक्वेस्ट आयो। अनि फ्रेन्ड रिक्वेस्ट त आउने गर्ने धेरैको हुन्थ्यो त्यो बेलामा होइन। अब अहिले चाहिँ बिहा गरी आउनु छोड्यो, बुढो पनि भयो होला सायद। अनि यसो हेर्दाखेरि मैले चाहिँ म्युचुअल फ्रेन्ड हेर्छु पहिलोचोटि, अनि वाल खोलेर म हेर्छु को रहेछ रिक्वेस्ट गर्ने भन्ने खालको कुरामा जाँदाखेरि चाहिँ गाउँ पनि अब चाहिँ नि फ्रम भोजपुर भन्ने लेखेको थियो होइन। अनि फेरि चाहिँ अलिक फेसहरू हेर्दाखेरि सिम्पल लाग्यो मलाई होइन। जस्तो हिन्दीमा भन्छ नि मैं धुन रहा हूँ भने जस्तै मैले पनि धुनिरहेको थिएँ कि सिम्पल टाइपको एउटा जीवनसाथी चाहिँ चाहिन्छ होला कि भनेर धुनिरहेको थिएँ। त्यो क्रममा चाहिँ नि मैले अनि एक्सेप्ट गरेँ होइन। खोक्सिक भन्ने गाउँ मेरो, उनको दितेनी एउटै खोलाले छेकेको न हो। पहिला उनी नहुर्किँदा हामी अलिक जवान ठिकठिकैको हुँदाखेरि उनी जस त्यो बेला जन्मेको थिएको थिएन। त्यो बेलामा जस हामी उहाँहरू उनको गाउँको मान्छे र हाम्रो गाउँको मान्छे हामी घाँस दाउरासँगै गर्थ्यौँ क्या। त्यसो ठाउँ हो क्या त्यो ठाउँ, दितेनी र खोक्सिक भन्ने ठाउँ चाहिँ हो।
भयो? त्यति बेला चाहिँ तपाईँले जुन उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो नि,
हजुर
त्यति बेला देखेको पछिबाट तपाईँले उहाँलाई रिक्वेस्ट पठाउनु भयो, त्यति बेला एज अ कलाकारको रूपमा रिक्वेस्ट गरिराखौँ भनेर तपाईँले फ्रेन्ड रिक्वेस्ट गर्नुभएको थियो?
हजुर। एकजना मेरो साथीसँग चाहिँ उहाँहरूको जुन बोलचाल थिएछ है, अनि उहाँले चाहिँ धेरै कमेडियन हुनुहुँदो रहेछ। हुन त थाहा थियो होइन, उहाँ कमेडियन भनेर थाहा नै थियो, तर पनि त्यो साथीसँग चाहिँ धेरै हँसाउनु हुँदो रहेछ, तिमी पनि त्यस्तै खालको मान्छे बोल न त, अब यसो टाइम पास पनि हुन्छ कहिलेकाहीँ भन्ने भयो कि। अनि त्यो साथीले नै गरिदिनु भएको थियो एड चाहिँ होइन। अनि त्यसपछि चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको।
उहाँले मलाई प्रस्ताव गर्नुभए त हुने थियो कि मै भनौँ भनौँ जस्तो पनि भयो कि अथवा के भयो?
त्यस्तो चाहिँ त्यस्तो लाग्दैन थियो होइन। अब उहाँले चाहिँ भन्दाखेरि चाहिँ खासै जिस्किनु भएको होला, त्यो कुरालाई चाहिँ सिरियसली लिएन मैले सुरु सुरुमा चाहिँ होइन। अनि तपाईँ नजिस्किनुहोस् न भन्ने गर्थेँ। अनि त्यस पछाडि चाहिँ पछि चाहिँ त्यस्तै भयो।
बान्ताउ भाषामा चाहिँ नि खिमहाङमा भन्ने ल्याङ्ग्वेज चाहिँ अर्धाङ्गिनी भन्छ नि, जो मेरो अर्धाङ्गिनी बनाउँछु टाइपको उनलाई चाहिँ नि मेरो खिमहाङमा बनाउँछु ल सोल्टिनी भनेर हुन्छ नि, भइहाल्छ नि त भने त्यो चाहिँ किन त्यो इजिली रेस्पोन्स गरेको रहेछ, एन्सर दिएको रहेछ भनेर अहिले बुझ्दाखेरि चाहिँ उनले गणेश इसाराले चाहिँ मलाई जोक गरेको हो भन्ने फिल गरेछ र उनले चाहिँ इजिली भइहाल्छ नि टाइपको, होइन, भइहाल्छ नि टाइपको।
जीवनै काट्ने गरी नै माया गर्छु है भनेर जुन कन्भिन्स गर्नुभयो नि, त्यति बेला चाहिँ भाग्ने तर्किने,
हस्पिटल गइयो, उपचार गइयो भन्ने खालको कुराहरू मैले सोधिरहँदाखेरि चाहिँ त्यो मैले केयरिङ गरेको बुझ्दाखेरि चाहिँ उनलाई चाहिँ लागेछ अलिकति साँच्चै मलाई माया गर्छ कि त टाइपको। त्यस पछाडि हाम्रो चाहिँ प्रेम, त्यस पछाडि चाहिँ हाम्रो प्रेम सुरु भयो।
पुरा जिन्दगी नै म उहाँलाई सुम्पन्छु भन्ने किसिमको निर्णय लिनुभन्दा अगाडि चाहिँ गणेशभित्र चाहिँ के त्यस्तो राम्रो चिज पाउनुभयो, कुन कुराले तपाईँलाई आकर्षण गर्यो?
अब जस ठाउँमा अब सहर बजारमा जे भए पनि उहाँ गाउँमै हुर्किनु भएको मान्छे हो हुन त है, तर पनि अब धेरै वर्ष अब यसो अब ठाउँमा रहे तापनि गाउँघरकै बोली वचन होइन, व्यवहार अब जस्तै दुःख सुख एकदम बुझ्ने मन चाहिँ क्या साह्रै राम्रो लाग्थ्यो। अनि त्यस्तै त्यस्तै कुरामा चाहिँ नजिक भएको म पनि भनौँ।
मैले फोनमै कमेडी गर्दा पनि एकदमै चाहिँ ढेट मारेर हाँस्ने हो पहिला पहिला, अफेयर मात्र राम्रो हुँदाखेरि होइन। अब अहिले चाहिँ अब 1 मन्थ भयो होइन, अहिले चाहिँ नहाँस्ने रहेछ भन्ने कुरो बुझिन्छ कि घरमा आइसकेपछि चाहिँ। पहिला चाहिँ मेरो अब उसले टिकट किनेर मेरो प्रोग्राम हेरेको हो, हाँस्नु पऱ्यो, खर्च भयो नि त होइन। अहिले त उल्टै मैले हँसाउनु पर्छ, मैले उल्टै पैसा दिनुपर्छ।
कुरो गहिरो छ कि यहाँ?
अब के भन्छ, अब नजिक भएपछि चाहिँ अब सँगै बसेपछि चाहिँ खासै त्यस्तो हुँदैन रहेछ कि।
कलाकार जस्तो नलाग्दो रहेछ भन्ने कुरा।
हजुर। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु। यति।
सागर सेरी चोखो माया सुरतीलाई दिउँला, सागर सेरी चोखो माया सुरतीलाई दिउँला।
भगाएर अथवा भागेर बिहा गर्नुको मजा पनि फेरि छुट्टै हुन्छ कि होइन?
हजुर हजुर, भागेरै बिहे गरेको होइन। अब त्यसो त अब मम्मी बाबा अब आफ्नो घर परिवारलाई छोडेर अब यसरी अब टाढिनु त अब सबैलाई त्यस्तो कसैले खुसी त हुँदैन होइन। तर पनि अब हजुर भेट भइहाल्छ नि।
पछि भेट भइहाल्छ नि।
अब बाबा मम्मीको अब माया परिवारको याद त अब छँदैछ होइन। तर पनि अब आफ्नो जीवनसाथी भनेको आफ्नो जीवनसाथीसँग अलिकति खुसी भएको चाहिँ महसुस हुन्छ।
हेर मधु, म तिमीलाई माया गर्छु, तर एउटा कुरा तिमीले मलाई ढाँटेको छौ, एउटा कुरा जुन कुरा ढाँटेको छौ मलाई, जुन म्युजिक भिडियोमा खेलेको छुइनँ भनेर भनेको थियौ मलाई, तर मैले इन्टरभ्यूहरूमा यो सिनेमाभित्रको सिनेमा क्षेत्रको होइन भनेर मैले भनेको थिएँ। एउटा कुरा याद गर, तर हो तिमीले मलाई म्युजिक भिडियो खेलेको रहेछौ, मैले तिम्रो भिडियोहरू हेरेँ, हो हो हो, तर पनि I love you त्यो टाइपको।
ओके, उहाँको जुन किसिमको ट्यालेन्ट छ होइन क्यारिकेचरमा, उहाँको कमेडीमा, उहाँले कमेडी त गर्नुहुन्छ तर उहाँले धेरै सामाजिक पाटोमा पनि काम गर्नुभएको छ, धेरै दुखी पीडितहरूको लागि काम गर्नुभएको छ।
र स्पेसली उहाँले अहिले आफ्नो हजुरआमाको नाममा पनि एउटा अक्षय कोष खडा गरेर गर्नको निमित्त उहाँले नेपालभरि उहाँको कमेडी सो कार्यक्रम चलिराखेको छ। उहाँले गर्ने यस्ता राम्रा राम्रा क्रियाकलापहरूले चाहिँ तपाईँलाई कस्तो फिल दिन्छ, कस्तो अनुभव हुन्छ?
हजुर, उहाँको जुन अब उहाँले गरिराख्नु भएको कामहरू नै मलाई राम्रै लाग्छ होइन। अब जुन अब समाजको लागि एउटा पीडितको लागि गरिरहनु भएको उहाँको गुण अब मान्छेमा अब सबैमा हुनुपर्छ त्यस्तो गुणहरू भन्ने अब लाग्छ नै होइन। गरिराख्नु भएको कामहरू उहाँको सबै कुरामा नै मलाई राम्रो लाग्छ। हजुर, खुसी नै लाग्छ भनौँ न।
तपाईँलाई चाहिँ उहाँको यो जुन किसिमको एकदमै इनोसेन्ट पन छ नि, एकदमै यो कुरा चाहिँ कस्तो लाग्छ?
होइन, एउटा नारीमा हुनुपर्ने चाहिँ गुण चाहिँ नि निकै हुन त फरवार्ड मान्छे नै राम्रो त हुन्छ होइन, सक्सेस त हुन्छ होइन, तर नारीमा अलिकति इनोसेन्स नै पनि अलिकति केही पर्सेन्ट त हुनैपर्छ जस्तो लाग्छ। र म पहिल्यैदेखि नै चाहिँ म कुन टाइपको मान्छे भन्दा इनोसेन्ट टाइपको चाहिँ लेडिज हुनुपर्छ है मेरो लाइफ पार्टनर। त्यो सन्दर्भमा उनको चाहिँ अब व्यक्तिगत अब कुराहरूमा अब हामी बुढा हामी मात्रै हुँदाखेरि त उनको चाहिँ छुचो पनि छ होइन, त्यो त पहिल्यैदेखि त मलाई थाहा छ
तपाईँ छुची हुनुहुन्छ र? लाग्दैन त्यस्तो।
छुचो पनि छ, तर पनि ऊ कस्तो खालको भने एक माया गरेपछि टु मच माया गर्ने, उनको माया त्यो खालको छ कि उसले उसको जस्तो माया नि तपाईँको चाहिँ त्यो अनलिमिटेड माया क्या, उनको थामी नसक्नुको माया हुन्छ। ऊ सानो कुरामा रिसायो कि एकछिनको लागि चाहिँ 5 मिनटको लागि चाहिँ ऊ आगो हो होइन, 5 मिनटको लागि आगो हो। फेरि ऊ खुसी छ, ऊ चाहिँ नि फ्रेममा ऊ भएको छ भने चाहिँ नि ऊ इमोसनल जस्ट फ्रेममा ऊ चाहिँ नि ऊ जस्ट उसले उसको माया नि तपाईँको उसको फ्रेम नि गर्ने शैली नि तपाईँको उसको बरु यति माया गर्छ क्या तपाईँको, जस्तो म ऊभन्दा ठुलो छु तर पनि मेरो बच्चा कागको बच्चा टाइपको उसले त्यो खालको चाहिँ नि उसले फिलिङ्स गरेर चाहिँ माया त्यो खालको छ क्या उनको चाहिँ। उसलाई रिस उठ्यो भने चाहिँ फेरि आगो छ फेरि, तर उसको लङ टाइम छैन, उसको केही समयको लागि चाहिँ उसले त्यही त अब रिस चाहिँ आक्रोशमा चाहिँ आउँछिन्, तर उसको लङ टाइम आक्रोशित होइन।
केही समय छ। श्वेताजी, गणेशजीलाई तपाईँले हुन्छ नि त्यो एकदमै माया गरिसकेपछि, त्यो हदैसम्मको माया गरिसकेपछि त्यो साँच्चै तपाईँ चाहिँ अफेयरमै हुनुहुन्छ, बिहा भएको छैन।
हजुर।
अब तपाईँले चाहिँ मलाई चाहिँ तुरुन्तै तपाईँले बिहा गरिहाल्नु पर्यो, नत्र मलाई अर्को केटासँग बिहा गराइदिन्छ भन्ने तरिकाले एउटा डायलग उहाँलाई भनिदिनु त, मलाई तुरुन्तै भगाउनु प्लिज गणेश भनेर, गणेश म चाहिँ यस्तो होइन ट्र्यापमा पर्दैछु, कसरी भन्नुभएको थियो त्यो त्यस्तै तरिकाले एकचोटि ट्राई गर्नुहुन्छ?
भन्न
हजुर, त्यो अप्ठ्यारो लाग्छ मलाई। गर्न चाहिँ त्यो चाहिँ नगरौँ होइन।
एनिवे,
अब मलाई अब के भन्नु, अब अलिक अप्ठ्यारो लाग्छ।
फर्स्ट टाइम तपाईँ इन्टरभ्यू फेस गरिरहनु भएको छ
भनेको पनि छैन, त्यसले गर्दा अप्ठ्यारो भयो क्या।
हजुर भने हजुर।
हो, त्यो उहाँलाई पर्सनली तपाईँ भन्नु त भएको नै छ, तर त्यो अलिकति मेरो समीपमा भन्न चाहिँ अलिकति अप्ठ्यारो भयो हो तपाईँलाई, त्यो त्यस्तै पनि हुन्छ।
हजुर।
म तपाईँलाई डायलग भनिदिन्छु, त्यही रिपिट मात्रै गर्नु नि त
हजुर ठिकै छ।
हुन्छ?
हजुर।
मेरो मुटुको राजा गणेश,
अप्ठ्यारो लाग्यो।
भन न,
मेरो राजा गणेश,
मेरो राजा गणेश।
मलाई त घरबाट
यो त राजा होइन नि त, यता पो त राजा त गणेश, मेरो राजा गणेश।
मेरो राजा गणेश छोएरै भन्नु न, मेरो राजा गणेश।
मेरो राजा गणेश।
अनि
अब अर्को, मलाई जसरी पनि आजै राति भगाऊ, नत्र मलाई अर्कैतिर दिने भइसक्यो, दाजुभाइ बुवा आमाले निर्णय गरिसक्यो, आजै रात भगाऊ प्लिज, प्लिज गणेश आजै भगाऊ।
प्लिज गणेश, आजै मलाई भगाउनुहोस्।
खै हाँसेर भन्दैछु, मलाई त साँचो लागेन, विश्वास लागेन, रोएर भनेको भए विश्वास लाग्थ्यो हो र भन्नुभएको छ त्यसरी होइन होला।
हजुर।
त्यसो होइन, हामी छँदैछौँ नि, किन आज होइन अहिले भरे एकछिनमा भगाइहाल्छु नि।
यो अलिकति नौटङ्की गर्न चाहिँ अप्ठ्यारै लाग्छ तपाईँलाई, किनकि तपाईँ एकदमै इनोसेन्ट हुनुहुन्छ नि त उहाँ, होइन?
हजुर
ऊ एकदम स्टेट मान्छे छ कि, अनि ऊ स्टेट छ, अनि त्यो अरूले पनि त्यो ड्रामा गरेको, अरूले पनि त्यो कुनै अब त अब फ्रेम आउटको होइन, फ्रेम भएको हुन्छ नि, नौटङ्की हुन्छ नि मान्छेको, त्यो ऊ आफै पनि गर्दैन क्या। अनि हामी कलाकार त गरिरहनुपर्छ नौटङ्की पनि होइन, कहिलेकाहीँ जोक पनि गर्नुपर्छ, जिस्किनुपर्छ, हा होला हे हेलो हेलो कता के हो के छ भन्नुपर्छ। अनि मेरो बुढो जति बुढो नक्कल गर्नु कसले सक्छ र भन्छ क्या मलाई। ऊ आफू पनि स्टेट छ, नौटङ्की गर्न जान्दैन। अब म आफ्नो चाहिँ सेक्टरै त्यो भयो होइन, हेलो के छ हो के छ बहिनी यसो भनिहाल्ने बोलिहाल्ने चलन छ मेरो चाहिँ। अनि मेरो बुढो कति बुढो भयो भने पनि कति नकल गर्न चाहिँ जानेको टाइपको उसको चाहिँ जान्छ क्या। कहिलेकाहीँ यस्तो जिस्केको कुराहरूले शङ्का पनि गर्छ क्या।
भनेपछि सबभन्दा धेरै माया गरेको मान्छेलाई शङ्का त लाग्छ लाग्छ नि कि।
हजुर लाग्छ। अब
तपाईँले वास्तै गर्नुहुन्थेन भने चाहिँ शङ्का हुन्थेन, तर मुटु फुट्ला जत्तिकै माया गर्नुहुन्छ त शङ्का लागिहाल्छ नि।
हजुर शङ्का नै त माया हो होइन। अब शङ्का नलागेको मान्छेले कसरी अब त्यो माया गरिन्छ र होला। अब शङ्का त लाग्थ्यो, गर्थेँ पनि हल्का त्यस्तै, उहाँले पनि अलिअलि गर्ने होइन, मैले पनि दोहोरै हुन्थ्यो हाम्रो त्यस्तो हुन त होइन।
अहिले तर म चाहिँ यस्तो छ के छ भन्दाखेरि म चाहिँ उसलाई एक्चुली भन्नुपर्दा उसलाई शङ्का गर्दिनँ,
0
उसलाई मैले भन्ने मात्रै हो। म यहाँ मैले 1% पनि शङ्का गर्दिनँ, मैले कहिले कहिले उसलाई जिस्काउने मात्र हो क्या,
तपाईँ चाहिँ किन शङ्का गर्नुभएको छ? उहाँ जेरो रहेछ त नि।
म त गर्दै गर्दिनँ उसलाई।
खै अब शङ्काको बाटो त अब होइन अलिअलि अब आउँछ नै, त्यो त गरि नै हालिन्छ होइन। अब त्यस्तै कुरामा चाहिँ अलिअलि अब शङ्का लाग्थ्यो नि, पहिला पहिला लाग्दैन थियो होइन। कहिलेकाहीँ चाहिँ अब त्यस्तै अब बोल्दै बोल्ने क्रममा होइन कहिले यताउति केही भइहाल्थ्यो, त्यही भएर म अलिअलि शङ्का गर्थेँ गर्छु।
अस्ति एउटा कुरा म खोलौँ, अस्ति 2-4 दिन अगाडि एकजना मान्छेसँग जो कि मैले भेटेको छुइनँ, नाम नखोलौँ, ती व्यक्तिसँग मैले भेटेको पनि छैन, खास फेसबुक मार्फत हाम्रो कनेक्सन भयो, त्यस पछाडि फोन मार्फत कनेक्सन भयो, अनि फोन मार्फत हामीले बोल्दाखेरि म ओभर कहिलेकाहीँ जिस्किन्छु होइन, कहिलेकाहीँ म ओभर तपाईँको चाहिँ नि टुमच म इन्जोय गर्न चाहन्छु क्या कहिलेकाहीँ, त्यो बेला म एक्लै पनि गरिराखेको हुन्छु इन्जोय होइन, लाइफ is enjoy नै हुनुपर्छ लाइफ भनेको भन्छु क्या म चाहिँ।
के
लाइफमा कहिले पनि सिरियस लिनु हुँदैन। म दुःख पाएँ भने यस्तो चाहिँ खप्परमा हात राखेर बस्नु हुँदैन, त्यो टाइपको मान्छे म। कहिलेकाहीँ म इन्जोय गर्दा जो मेरो फ्रेन्ड खुले जस्तो बोल्छ नि साथीहरू, ओपनली जो बोल्छ नि, त्यो मान्छेसँग पुरा टुमचै म कहिलेकाहीँ इन्जोय गर्छु क्या फोनमा। त्यो फोनमा चाहिँ मैले जिस्केको कुरा उसले एक दिन पाएछ, हेर्नुहोस् है।
सुन्नुभयो ठ्याक्कै?
उसले काँडा कोट्याउँदै मोबाइल कोट्याउँदा कोट्याउँदा पाएछ, हेर्नुहोस् त, महासङ्ग्राम हो हेर्नुहोस् है,
त्यो कुरा चाहिँ रेकर्ड भएको रहेछ होइन। अब उहाँको फोन चाहिँ एकदम ह्याङ हुने होइन, अनि उहाँले चाहिँ नआउने के भयो फोन खै के कता कता भनिरहनु हुन्थ्यो, खै म एकचोटि हेर्छु भनेर त्यो भाइरस डिलिट गर्नको लागि चाहिँ मैले गएको थिएँ, तर रेकर्डहरू रहेछ कि त्यहाँ अलिअलि त्यो फोनमा रेकर्ड बसेको रहेछ नि, त्यो सुनेको थिएँ, त्यही भएर उहाँलाई त्यस्तो भन्नु।
महासङ्ग्राम। त्यो जतिको सायद उनको त्यो बेला यति यति बम भयो कि यति बम होइन, सायदै त्यो के भन्नु, त्यो रेकर्ड कहिलेको त्यो पनि एक्चुअली मलाई थाहा छैन कि कहिलेको रेकर्ड हो के हो, फेरि मलाई रेकर्ड हुन्छ पनि थाहा छैन।
कति अगाडिको रेकर्ड थियो? बिहा पछाडिको इन्जोय होइन?
होइन, त्यो अगाडिको, धेरै अगाडिको र छ। इन्जोइङ भन्दा पनि त त्यस खास त्यति धेरै नराम्रो कुरा पनि होइन। जस्तो जिस्किने बेलामा टाइटल नाम राखेर दिइन्छ नि, जस्तो उसलाई मैले सानो भन्छु, उसलाई पनि सानो नै भनेको भनेर टाइपको, सानो नै भन्नुभयो तपाईँले भन्ने टाइपको। जब कि भगवान् छ बत्ती पनि बलिरहेको छैन। अनि मैले त्यो भने भेटेकै छुइनँ बाबा, नभेटेको मान्छेसँग त्यति क्लोजली बोलिन्छ टाइपको उनको चाहिँ हुन पनि हो। स्टेट मान्छेले त त्यो गाह्रो ठुलो कुरै हुन्छ नि त। हामी फ्र्याङ्क मान्छे, ओपनली बोल्ने मान्छेले चाहिँ इन्जोय गर्ने, बोलेर इन्जोय गर्ने मान्छेले चाहिँ नर्मल हो, तर स्टेट मान्छेहरूको लागि चाहिँ त्यो डेन्जर हुँदो रहेछ। अनि मलाई चाहिँ नराम्रो लाग्थ्यो। अनि उसले यति तपाईँको बम
लास्टमा कसरी त्यो गाँठो फुकाउनु भयो? उहाँ बम भइहाल्नुभयो, डिस्पोज त हुनु पऱ्यो, त्यो कसरी भयो?
होइन, मैले कमेडी गरेँ, अडियन्सलाई मैले वान टेकमा हँसाउनु सफल हुन्छु भने उनलाई मैले 10औं टेकमा मात्रै सफल भएँ हँसाउनु। 10औं टेकमा मात्रै हँसाउन सफल भइसके पछाडि त्यो कुरा मलाई क्लियर गरिदिएँ, यो यस्तो हो, यसरी हो, यस्तो हो, यो टाइपको हो, मैले भेटेको छुइनँ। बोलेको मात्र बोल्दाखेरि ओपनली हामी बोल्छौँ होइन, ऊ पनि ओपनली बोल्छ, म पनि ओपनली बोल्दाखेरि त्यो टु मच भइदियो, एक दिन बोलियो, भेटेकै छैन भने क्लियर गरिदिएँ, कन्भिन्स गरेँ। तर ऊ लास्ट स्टेजमा के अरे स्ट्रेट मान्छे हो क्या, हो एकदम आफ्नो वेमा मात्र, दायाँ बायाँ छैन क्या।
तपाईँ कन्भिन्स हुनुभयो।
त्यो भएको कारणले गर्दा मैले मेरो मिसेसलाई, मेरो चाहिँ अर्धाङ्गिनीलाई मैले मिडिया मार्फत मैले त्यो चाहिँ मैले त्यो उचालेको होइन कि त्यो टाइपको छ उनी। अब आफ्नै स्ट्रिट, आफ्नै वे होइन, आफ्नै पाराको होइन टाइपको मान्छे छिन्। अनि अरूलाई पनि अब जस्तो दायाँ बायाँ गरेको जस्तो मात्रै देख्यो भने, नगरे पनि देख्यो भने पनि चित्त दुख्छ। अनि ऊ अलिक एकछिन बम हुन्छ, अनि यस्तो हो, यो हो सानो भनेर मैले चाहिँ नि कन्भिन्स गर्नुपर्छ।
ओके, अब यति बेला चाहिँ हामी अलिकति केमा केन्द्रित रहौँ भनेदेखि तपाईँको आफ्नो आमा त तपाईँले एक वर्षमै गुमाइहाल्नुभयो, त्यस पश्चात तपाईँको हजुरआमाले तपाईँलाई यत्रो हुर्काउनु भयो होइन। अब हजुरआमाको नाम के भन्नुभयो?
मेरो मावली बज्यूको वीरमाया राई शोभमा, वीरमाया राई शोभमा जो
वीरमाया राई शोभमा, उहाँले नै तपाईँलाई माउली बज्यूले नै हुर्काउनु भयो, पढाउनु भयो होइन, बढाउनु भयो। वास्तवमा उनी आमा के अरे हजुरआमाकै नाममा तपाईँले एउटा अक्षय कोष खडा गर्ने भन्ने उद्देश्यसहित तपाईँले अल नेपाल तपाईँको कमेडी सो लिएर अघि बढिरहनु भएको छ। किन हजुरआमाकै नाममा तपाईँले राख्ने विचार गर्नुभयो? हुन त उहाँको योगदान छ पक्कै पनि।
होइन, अब यस्तो छ क्या सर, जस्तो म कमेडी बेसमा भए पनि सेन्टिमेन्ट गणेश इसारा जस्तो मैले मेरो कन्टेन्ट, मेरो चाहिँ एउटा मेरो सर्कलको साथीभाइहरू अहिलेसम्म पाएको छैन। त्यो खालको त्यो टाइपको म चाहिँ एउटा सेन्टिमेन्ट मान्छे हो। म काहीँ कहीँ कसैको चाहिँ दायाँ बायाँ कसैको केही दुःख हेरेँ भने पनि म रोइहाल्छु। र त्यो कारण चाहिँ के भन्दाखेरि चाहिँ नि जो बाहिर हँसिलो देख्छ नि, गणेश इसारासँग पिर छैन क्या हो, दुःख छैन क्या हो, हाँसिराखेको हुन्छ टाइपको मान्छेले भन्नुहुन्छ। ठिक छ, अरूले हेर्दा त्यो छ, तर म आँसुको गुटको पिएर हाँसेको जिन्दगी मान्छे हो। जस्तो अब मेरो चाहिँ अब जन्म नै जन्मेको 11-12 महिनाको सायद लाइक त्यस्तै होला, 11-12 महिनाको उमेरमा चाहिँ मेरो मम्मी खस्नु भएको रहेछ। मैले चाहिँ उहाँलाई देख्नु पनि पाइनँ, कस्तो आमाले मलाई जन्माउनु भयो सायदै। त्यो सम्झिँदा अहिले पनि म सायदै कन्ट्रोल गर्न सक्दिनँ त्यो कुराहरूलाई। अनि त्यस पछाडि चाहिँ मेरो मम्मी त खस्नु भएछ। त्यस पछाडि चाहिँ नि मामाले बज्यूले मलाई चाहिँ अब आमाविहीन भएको बालकलाई चाहिँ मेरो घर पनि नजिकै हो, माथि लानुभयो, आफ्नै घरमा मामालीमै लानुभयो। त्यसपछि 11 वर्षसम्म समथिङ मलाई लाग्छ, 9-10 वर्ष, 11 वर्षसम्म चाहिँ 11 महिनाको उमेरदेखि मलाई उहाँले मलाई चाहिँ रेखदेख गर्नुभयो। अब तपाईँलाई पनि थाहा छ, म अरू पनि सोसियलहरू गर्दै आएको मान्छे हो विगतमा, किडनी फेल, मुटु रोगी, मेरुदण्ड, तपाईँको चाहिँ नि विभिन्न मान्छेहरूको लागि चाहिँ नि सोसियल कन्सर्ट इभेन्ट म्यानेजमेन्ट गरेर मैले चाहिँ स्टेजमै मैले दिँदै गरेको पनि छु। विगतमा पनि मैले गरेको छु, सङ्घ संस्था मार्फत मैले खोलेर चाहिँ कुनै मान्छेको चाहिँ नयाँ जीवन पनि पुनर्जीवन साङ्गीतिक साँझ कार्यक्रमहरू गरेर चाहिँ मैले सकेको सहयोग गरेको छु। रहँदा रहँदा मलाई अहिले के कन्सेप्ट आयो भन्दा चाहिँ जो मेरो मम्मी हुनुहुन्न उहाँको त माया अब हुन्छ, जस्तो साल लाइक तपाईँको आमा मैले मम्मी मैले भने चिनाउनु भयो भने म त्यतिखेर म एकदमै भक्कानु पर्छु, किनकि तपाईँ मेरो एउटा एज हो, तपाईँको मम्मी तन्दुरुस्त हुनुहुन्छ, मेरो मम्मी हो सर भन्नु चिनाउनु भयो भने चाहिँ त्यो बेलामा मलाई नसा नसामा मलाई इमेजिन हुन्छ कि नसा नसामा मेरो आमाको त्यो बेला चाहिँ माया आउँछ, मेरो मम्मी भइदिएको भए म कल्पनामा पुरा डुब्छु क्या, म साइको हुन्छु त्यो टाइपको। त्यसपछि फेरि मेरो हजुरआमा मम्मीको त कुरै त्यस्तो मम्मी त देखिनँ। अब मेरो हजुरआमाको चाहिँ कुन सन्दर्भमा त्यो भइदिएको हुन्छ भने उहाँले मलाई हुर्काउनु भयो, उहाँलाई मैले केही पनि राहत दिन सकिनँ, उहाँलाई मैले केही पनि चाहिँ नि के भन्ने गुण भनौँ न, गुण तिर्न सकिनँ होइन, जबकि उहाँले हुर्काउनु भयो। म हुर्किसकिसके पछाडि जब म हुर्किसके 15-16 वर्षको उमेरमा, 17 वर्षको उमेरमा म पोखरा भाग्दाखेरि भागेको थिएँ।
पोखरामा म हुँदै उहाँ बित्नु भएछ बज्यू होइन। लाइक अहिले उहाँ यदि मसँग हुनुभएको भए सायदै म त्यति साह्रो दुःखी हुँदिनँ थिएँ। जन्माउने मम्मी पनि नदेख्नु अनि मलाई हुर्काउने मम्मी बज्यू पनि बित्नु, त्यस पछाडि म साह्रै नै म दुःखी भएर, साह्रै नै म सेन्टिमेन्ट भएर, साह्रै नै म सिरियस भएर, साह्रै नै म चाहिँ नि भएर म सोसियल गर्छु। मेरो मम्मीले देखिरहनु भयो होला माथिबाट, बज्यूले देखिरहनु भयो होला माथिबाट, त्यति मात्र भइदियो। त्यो विश्वासले क्या म सोसियल गर्छु। गणेश इसारा आफूलाई त छैन, किन अरूलाई गर्छ, चाहिँ सहारा अरूलाई दिन्छ, अरूको किडनी फेलको चाहिँ पैसा बाँडिन्छ, मुटु रोगीलाई पैसा दिइन्छ, चाहिँ मेरुदण्ड भएको मान्छेलाई पैसा दिइन्छ भन्ने मान्छे साथीभाइहरूलाई पनि के भन्छु भने म, ठिक छ हामी आर्थिकको सवालमा उहाँहरू त्यो जुन प्यासन जो बिरामी हुनुहुन्छ उहाँ र म एउटै रेन्ज छु, एउटै लेभल हो, तर म के कुरामा धनी छु भने म स्वास्थ्यमा धनी छु। मैले आफ्नो गोजीको पैसा दिने होइन, मैले चाहिँ उनीहरूलाई मैले कसैलाई रिक्वेस्ट गरिदिएको बापत एक दिन चिया नखानुहोस्, एक दिन कफी नखानुहोस्, एक दिन चाउमिन नखानुहोस्, त्यो पैसा दिनुहोस् बिरामीलाई। एक दिनको चिया तपाईँले खानुभएको चिया, एक दिन चुरोट नखानुहोस्, त्यो पैसा दिनुहोस् मलाई। के को लागि भन्दाखेरि चाहिँ यस्तो भइराखेको छ, यो किडनी फेल, यो मुटु रोगी, यो मेरुदण्ड भाँचेको, त्यो टाइपको डिलिङ मैले चाहिँ निकै मैले अहिले लाइक अहिलेसम्म तपाईँको चाहिँ नि गणेश इसाराले हेर्ने बित्तिकै काठमाडौँमा मान्छेहरू भाग्छ। किन त भन्दाखेरि चाहिँ गणेश इसाराले लुट्ने भनेर होइन, फेरि गणेश इसारासँग चाहिँ केही रसिद चाहिँ छ कि किडनी फेल भएको मान्छेको टिकट छ, कि त मुटु रोगीको टिकट छ, कि त मेरुदण्ड भाँचेको टिकट छ, कि त कसैको के को टिकट छ, कि क्यान्सरको, त्यो टाइपको मान्छेमा सेन्स जानेसम्म मैले गरेको छु। अब तसर्थ गणेश इसाराले अहिले अल नेपाल एकल कमेडी सो चाहिँ मेरो कला क्षेत्र पनि 17 वर्ष भयो। यो 17 वर्षको प्याकेज लिएर अल नेपालमा टुर पनि गर्ने, आफूसँग भएको कलामा को माध्यमबाट हजुरआमाको नाममा वीरमाया राई शोभामा अक्षय कोष निर्माण गरेर त्यो अक्षय कोष निर्माणले चाहिँ कुनै अनाथलाई, कुनै वृद्धाश्रम, कुनै त्यस्तै प्यासन पीडितहरूलाई चाहिँ राहत दिने एउटा कोष ट्रस्ट खोल्ने मेरो अभियान हो। र समाजसेवी आफ्नो हजुरआमालाई समाजसेवी घोषणा गर्ने अभियान पनि हो मेरो।
अत्यन्त राम्रो।
हजुर
गणेशजी, अब अलिकति करेन्टली तपाईँको यो अभियान त छँदै नै छ होइन, अब यो हनीमुन पिरियडमा भएको कारणले गर्दाखेरि स्पेसली काठमाडौँ भन्दा बाहिर अथवा हनीमुनको लागि स्पेसल कुनै त्यस्तो डेस्टिनेसनहरू तयारी गर्नुभएको छ?
होइन, म हनीमुनको त एक त म अर्थ थाहा छैन मलाई होइन, अहिलेसम्म I'm not experience what is honeymoon होइन। इङ्ग्लिसमा बोल्नुपर्दा इङ्ग्लिस पनि त्यति नै जाने हौँ होइन, हनीमुन भनेको के हो थाहै छैन मलाई। र कस्तो भने चाहिँ एकदम सिम्पल टाइपको मान्छे म, पुरा हनीमुन गर्ने, पुरा चाहिँ त्यो गर्ने, त्यो टुर जाने त्यो टाइपमा मेरो मसँग फुर्सद पनि भएन र मसँग त्यो खालको पनि कन्सेप्ट पनि आएन। म प्रोग्रामको सिलसिलामा नेपालको सबै जिल्ला घुमेको छु, तर म मेरो मिसेसलाई पनि कन्भिन्स गर्छु, हामी हनीमुन गर्ने, हामी मोज मस्तिष्क गर्ने होइन, म सोसियल वर्क गर्दैछु, साथ देऊ मिसेस प्रिय सानो, साथ दिनु, म काम गर्छु, म सक्सेस हुन्छु। मात्र हामी पछि मरेर जाँदाखेरि मान्छेले सम्झिने लायकको सम्झिने बाटो एउटा एक प्रकारको बाटो खनिराख्नुपर्छ अनि सम्झिन्छन् मान्छेले। त्यो खालको एउटा कृतिमानी हुनुपर्छ मान्छे भनेको, एउटा चाहिँ नि आफ्नो ब्रान्डेड राख्नुपर्छ। हनीमुन मनाउने चाहिँ नि व्यापार गर्ने, तपाईँ ठुलो पैसा कमाउने, पुरा महल बनाउने हाम्रो हैसियत छैन, सोच छैन र प्लान पनि होइन। बाँचुन्जेल कसैको सेवा गरौँ, आफू पनि बाँचौँ होइन, र नराम्रो काम नगरौँ होइन, कालो धन्दा नगरौँ होइन। अब तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो कलाको माध्यमबाट बाँचिराखेको छौँ होइन। हामी त्यति दुःखी पनि नहौँ, त्यति सुखी पनि नहौँ, ठिक्क मिडियम साइजको मिडियम फ्यामिली चाहिँ नि एउटा हामी हुन्छौँ। हामी त्यसरी चाहिँ नि त्यो हनीमुनमा जाने, चाहिँ नि हनीमुन मनाउने हाम्रो त्यस खालको चाहिँ प्लान छ, योजना छैन।
ओके, उहाँले तपाईँलाई पुरै कन्भिन्स गरिसक्नुभयो यो विषयमा चाहिँ?
हजुर।
उहाँले जुन तरिकाले तपाईँलाई भन्नुभएको छ यो कुरामा तपाईँ एकदम राजी हुनुहुन्छ?
हजुर, राजी नै छु।
यसपालिको न्यु इयरमा चाहिँ उसको चित्त दुखाइ छ। मेरो फेरि भोजपुर लामी डाँडामा, ए भोजपुरको चाहिँ नि चौकी डाँडा मेरो 1 गते सो छ क्या, ठ्याक्कै न्यु इयरको 1 गते।
सिन्धुपाल्चोक मेरो 28 गते छ चैतको, वैशाखको 1 गते चाहिँ मेरो न्यु इयरमा चाहिँ भोजपुरमा सो छ। अनि उनी काठमाडौँमा चाहिँ नि अलिकति खल्लोपन भइरहेको छ, तर अब कलाकारसँग बिहा गरिसके पछाडि बिहा दसैँ तिहारमा भेट भएन, सँगै भइएन, चाडबाडमा भइएन भन्ने खालको कुरा चाहिँ बुझ्नुपर्छ भनेको छु मैले। किनकि
त्यति बेला तपाईँ जुन हुन्छ नि सबैजना जोडी जोडी भएर गएको पनि देख्नुहुन्छ, न्यु इयर सेलिब्रेसन गरिरहेको पनि देख्नुहुन्छ, तर म चाहिँ एक्लै जोडी छुटेको पन्छी जस्तो, जोडी छुटेको जोडी ढुकुरेकै साथ नहुँदा भने जस्तो एक्लै भएँ भनेर रुनु त हुन्न नि एक गतेतिर?
त्यस्तो हुँदैन। अब एउटा अब समय नै त्यस्तो परिदिन्छ होइन, एउटा बाध्यता अब परिस्थितिलाई बुझिदिनुपर्छ। त्यस्तो कुरामा चाहिँ म माइन्ड गर्दिनँ। त्यस्तो दुःख अब त अलिकति अब चाडबाडमा आफ्नो मान्छेसँगै रमाइलो गरौँ भन्ने त लाग्छ नै होइन। अनि अब त्यस्तो कुरामा त्यस्तो म चित्त चाहिँ दुखाउँदिनँ। हजुर।
साह्रै अन्डरस्ट्यान्डिङ तपाईँ है।
खै अब त्यस्तो त खासै होइन होइन, तर अब साधारण अब भएको कुरालाई अब त्यस्तै बुझ्नु पर्यो भन्ने लाग्छ कि। हजुर।
ओके, अब अन्त अन्तमा छौँ। एकचोटि तपाईँहरू दुवैजना एकअर्काप्रति अत्यन्त अब नजिक भइरहेको यो समय अवधि हो र जीवनमा जन्म, विवाह र मृत्यु मध्येमा विवाह चाहिँ सबैभन्दा मजाको पल भन्छ, सबभन्दा आनन्दित पल भन्छ। स्पेसली एउटा फेरि एउटा गीत चाहिँ गणेशजीको लागि तपाईँले सुनाइदिनुहुन्छ।
हजुर।
यो चाहिँ एकदम प्रेमले भरिपूर्ण गीत हुनु पऱ्यो, त्यो एकदम बिछोडको होइन होइन। गणेशजीलाई नै आँखामा आँखा हेरेर तपाईँले चाहिँ एकदम आँखाभरि माया ल्याएर भन्नु न प्लिज।
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै।
कमेडी फेस छ कि अनि हाँसिहाल्छ मेरो फेस।
पहिलोचोटि तपाईँले भित्र्याउँदै गर्दाखेरि दिएको चिनो चाहिँ
भित्राउँदा मैले चाहिँ नि त्यस्तो भित्र होइन, हाम्रो त्यस्तो रीतिरिवाज भित्राएको छैन।
होइन, मतलब बिहा गरेर
मैले भगाउँदा त उसलाई मैले एक पकेट चक्लेट किनेर दिएँ, फकाइहालेँ। सानो मान्छे केही किन्दिनँ मैले। एक चाहिँ नि त्यो
त्यतिमै मानेको तपाईँ?
हजुर।
गुटपाक एक पकेट चाहिँ मैले किनेर लु हामी जाउँ ल भनेर चाहिँ ल खानुपर्छ है भनेर झिकेर खाँदा मलाई पछ्याइहाल्यो नि।
त्यतिमै मान्नुभयो?
हजुर।
ल पछ्याइहाल्यो नि मलाई, म जहाँ जहाँ गएँ हिँडिहाल्यो नि।
कति सजिलो त अनि।
गुटपाक झिकेर खाइहाल्यो, मिठो रहेछ कहाँ किनेको आहा भन्दै म त्यही अझै त्यसै काठमाडौँमा लगाएको थिएँ मैले। धरान प्रोग्राम जाँदाखेरि म पूर्वाञ्चल सिङ्गिङ स्टारको फिनाली प्रोग्राममा धरान जाने क्रममा काठमाडौँबाट मैले गुटपाक लगाएको थिएँ क्या, 5 पिस होइन गुटपाक। त्यो गुटपाक चाहिँ मैले चाहिँ उनलाई एक पकेटलाई तिम्रो लागि है भनेर दिइसके पछाडि ऊ खुसी भएको थियो। त्यस पछाडि फेरि एक पकेट मैले त्यो साँचिरहेको राखेँ कि भाग्ने बेला चाहिँ यो दिनु पर्छ कि क्या खुसी हुने रहेछ टाइपको क्या। अब अभियसली भाग्दाखेरि चाहिँ नि बाबा मम्मीको यादमा ऊ चिन्तित हुन्छ एक प्रकारको। अभियसली चाहिँ ऊ एकदमै चाहिँ नि अब आफ्नो काख, आमाको काख छोडेर हिँड्दाखेरि आफ्नो प्रेमी नै भए पनि होइन चाहिँ नि अभियसली ऊ चाहिँ सिरियसली नै हुन्छ। अनि मैले एक पकेट गुटपाक राखेर उसलाई चाहिँ नि जस्तो उसको बानी चाहिँ के छ भन्दाखेरि आमा बाबाको साथमा हुँदा चाहिँ मलाई बेसी मिस गर्ने 24 आवर, मसँग मेरो साथमा हुँदा चाहिँ बाबा मम्मीले 24 our miss गर्ने उसको बानी छ क्या। अनि चाहिँ मैले गुटपाक चट्ट झोलाबाट झिकेर चाहिँ दिएँ, यो तिम्रो लागि है भनेर। आहा अस्तिको गुटपाक हो कि फेरि पछि आएको भनेर, होइन फेरि पछि मगाएँ नि तिम्रो लागि मैले, लु झिक त यो एक खाउँ त मिठो हुन्छ, आहा मिठो भयो, लु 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 छिटो जाउँ छिटो भागौँ भागौँ छिटो छिटो फास्ट हिँड्नुहोस् अरे क्या मलाई उल्टै उसले। अनि हस् भनेर गाडी टाकेर
एनिवे, अब जस बहुत रमाइलो भयो तपाईँहरूसँग यसरी भेटघाट भयो र महत्त्वपूर्ण कुरा त तपाईँहरूको दाम्पत्य जीवन अझ सुखद रहोस् र सुरतीजीको पनि साङ्गीतिक क्षेत्रको अगाडिको यात्रा अत्यन्त राम्रो बनोस्।
Thank you. होइन, उसको इन्ट्रेस्ट हो, म्युजिकमा इन्ट्रेस्ट छ, म्युजिक लभर हो। सायद मलाई लाग्छ उनको आवाजमा म पनि चाहिँ नि अब त्यस्तो चाहिँ नि सिङ्गर नभए पनि केही को सिङ्गरले के गाउँछ भन्ने कुरा अलिअलि केही चाहिँ नि इन्ट्रेस्टेड मान्छे भएको कारणले गर्दा उसको आवाजमा छ होइन, तर अहिले सिकेको छैन, सिक अनि त्यसपछि गर भन्दैछु मैले। अब उसले सिक्ने, अब उसलाई म म्युजिक जोइन गराउँछु सायद मलाई लाग्छ केही समय पछाडि। मेरो टाइमिङहरू मिलिरहेको छैन, म कुदिरहेको छु बाहिर, त्यसले गर्दाखेरि चाहिँ अब उसलाई काठमाडौँमा फेरि भेजेको पनि छैन। उसलाई म लक्की भन्छु, म त काठमाडौँ आएको 17 वर्षमा म फेस गरेको माइक के क्यामेरा, ऊ त आएको एक महिनामै चाहिँ नि मिडियामा चाहिँ फेस गर्न पाएँ, ऊ लक्की जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ एकदम अहिले चाहिँ नि पपुलर च्यानल मार्फत मलाई चाहिँ नि आफ्नो दाम्पत्यमयको सुरुवातको चाहिँ दुःख सुखको कुराहरू सेयरिङ गर्ने मौका दिनुभयो, धन्यवाद तपाईँहरूलाई।
Thank you very much.
धन्यवाद।
TheyaChannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।